जीवनमा जब सानो सानो खराब परिस्थिति आउँछ तब हामी धैर्य हुनै छाडिदिन्छौँ। जब धैर्य भइँदैन भने हाम्रो आत्मबल त घट्छ नि। जब आत्मबल घट्छ भने एउटा दुईवटा फेलियर आउँदैमा कसरी फेरि उठेर खडा भएर अगाडि बढ्नु छ त नि। हामीले आजसम्म जीवनमा, विद्यालय जीवनमा हामीले सिकेर परीक्षा दिँदै आयौँ, त्यही बानी बस्यो। तर जिन्दगीको खेलमा मित्र, पहिला जिन्दगीले परीक्षा लिन्छ अनि मात्र पाठ सिकाएर जान्छ। यो कुरा बुझ्नु अनि जे हुन्छ राम्रैका लागि हुन्छ भनेर बल्ल धैर्य हुन सकिन्छ। जिन्दगीले तपाईँलाई सही बनाउनका लागि ठक्कर दिएको हो, टुटोस् फुटोस् बिग्रोस् भत्कोस् भनेर ठक्कर दिएको होइन। जसरी जीवनमा आजसम्म सबै दुःख र समस्यालाई पार गर्दै तपाईँ यहाँसम्म आइपुग्नुभयो, त्यस्तै यो दुःख र खराब समय पनि बित्छ। आत्मबल नघटाई तपाईँ धैर्य हुनु। याद गर्नु यो कुरा। मानव जीवनमा तपाईँको साथमा धेरै गलत भयो, अन्याय भयो, अत्याचार भयो, तर जबसम्म तपाईँले गलतको सामना गर्नुहुन्न, जबसम्म हामीले गलतको सामना गरिँदैन जीवनमा भने तबसम्म सहीको पहिचान गरेर अगाडि बढ्न पनि सकिँदैन। अर्थात् जीवनमा गलत हुनु भनेको पनि सहीको एउटा पाटो हो। रात पर्नु भनेको पनि भोलि दिन आउँछ भन्ने अर्थ हो क्या मित्र। तपाईँ त्यसैले धैर्य हुनु भनेको जबसम्म झुटको सामना गर्नुहुन्न तबसम्म सत्य पत्ता लगाउन सकिँदैन, सत्यको पहिचान गर्न तपाईँ सक्नुहुन्न। यो सबै चिज, सबै परिस्थिति, समस्या तपाईँलाई दुःख दिन सताउन आएको होइन, तपाईँलाई सिकाउन र जीवनमा अगाडि बढ्ने हौसला दिन आएको हो। जिन्दगीले हरेक समस्यासँग एउटा समाधान लिएर आएको हुन्छ, एउटा मौका लिएर आएको हुन्छ। तपाईँले समस्या के हो भन्दा पनि यो समस्याको समाधान के हो भनेर समाधान खोजेर अगाडि बढ्नु, धैर्य भएर समाधान खोज्नु, अगाडि बढ्नु। मित्रहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई लाइक गर्नु। आगामी दिनहरूमा हामी यस्तै महत्त्वपूर्ण मोटिभेसनल तथा इन्सपिरेसनल भिडियोहरू लिएर तपाईँका साथमा उपस्थित हुनेछौँ। अब हाम्रो भेट अर्को भिडियोमा अवश्य हुनेछ। त्यतिन्जेलका लागि तपाईँ सबैजना स्वस्थ, मस्त अनि व्यस्त रहनु र जीवनमा धैर्य हुनु।